सरकारको काम के हो? शान्ति सुरक्षा बनाउने हो। सरकारको काम राज्यका संयन्त्र हुन्छन् सरकारसँग। नेपाल सरकारसँग अहिले तीनवटा सुरक्षा निकाय छ, विशेष गरी चारवटा अझ। एउटा नेपाल प्रहरी छ, राष्ट्रिय अनुसन्धान छ, सशस्त्र अर्धसैनिक सशस्त्र प्रहरी बल छ र नेपाली सेना छ। चारवटा सुरक्षा निकाय चाहिँ किन परिचालन गरिएन? किन जनताको धन र जीवनको क्षतिलाई बचाउन सकिएन? त्यो त सरकार निकम्मा भयो। र आन्दोलन कर्मीहरू, संसारका कुनै पनि आन्दोलनहरू जसरी त्यो आन्दोलनकर्मीले गरे कि भिजलान्ते गरे भन्ने त त्यसको छानबिन माग गर्नुहोस् हामीले भनिरहेछौँ। र अहिले पनि एकछिन सुन्नुहोस्
त्यसका प्रत्यक्षदर्शी त म पनि हो। तोडफोड गरेको कसले? निजी भवनमा, कम्प्लेक्समा, सुपर मार्केटमा ढुङ्गा हान्ने के राज्यतर्फको हो?
त्यो तपाईँ त्यहाँनिर हुनुहुन्छ भने त्यो घरभित्र लुकेर गोली हान्ने चाहिँ को हो? जवाब दिनुहोस् न तपाईँ, जवाब दिनुहोस् न।
त्यति बेला सुरक्षाकर्मीले गोली चलाएको भिडियो देखिएको छ।
हो, त्यो तपाईँले दुईटा तर्फबाट हेर्नु पर्यो। त्यो निजी घरभित्र बसेर प्रहरीले यदि गोली नहान्दो हो त त्यो घरमा प्रदर्शनकारीले ढुङ्गा हान्नुपर्ने कुनै आवश्यकतै थिएन। जे घटना भए त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। जो साथीहरू मरे तिनीहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न मात्र होइन कि तिनीहरूलाई हत्या गर्ने हत्यारा मैले आज पनि भन्दैछु, त्यो चाहे सरकार पक्षबाट गरिएको होस्, चाहे भिजलान्ते प्रयोग गरेको होस्, चाहे आन्दोलनकर्मीबाट पनि त्यो यदि हत्या गरिएको छ भने ती हत्यारालाई कारवाही हुनुपर्छ भन्ने मेरो माग हो। मेरो त्यो माग हो। मैले कुनै बायस र कुनै पक्ष र प्रतिपक्ष लिने होइन। तर सरकारले के गर्यो? स्टेज बन्दै गर्दा, स्टेजमा शान्तिपूर्ण रूपमा भाषण गर्दै गर्दा, भाषण गर्न सुरु गर्दै गर्दा माथिबाट राष्ट्रिय गान बजेकै बेला, ए बाबा कमसेकम अघि पछि नछोडे पनि राष्ट्रिय गान बजेको बेला त छोड, राष्ट्रिय गान बजेको बेला घरमा लुकेर गोली हानेपछि, असुर ग्यास हानेपछि, असुर ग्यास मात्र भनेपछि गोली हानेपछि अनि आन्दोलनकारीहरू भट्किँदैनन्।
राष्ट्रगान।
र त्यही दिनको कुरा समाजवादी मोर्चाले गरेको आन्दोलन चाहिँ राज्यले सुरक्षा दिने, राजावादीले गरेको आन्दोलनमा गोली हान्ने, यो राज्यको दोहोरो चरित्र। राज्य के चाहन्थ्यो? आन्दोलन भट्कियोस्। अहिले पनि तपाईँको चोरीको घटनामा संलग्न भएका कोही आन्दोलनकर्मी हुन्? आज त पुलिसले त प्रमाणित गरिसक्यो, अदालतमा मुद्दा चलाइसक्यो। सुकुम्बासी बस्तीमा भएका मान्छेहरू, त्यो बाटोमा हिँडेका मान्छेहरूले भाटभटेनीबाट चोरी गरेको भन्ने कुरा त आज प्रहरीले पुष्टि गरेको कुरा हो नि त। भनेपछि जुन गतिविधि भयो यसमा खेदजनक छ, तर सरकारले आफ्ना सुरक्षा नियन्त्रण प्रयोग गर्न सक्नुपर्छ। आज पनि प्रधानमन्त्रीको जवाब सुन्नु भएन, यो हामीबाट गल्ती भयो, हामीले सुरक्षा दिन सकेनौँ भन्नुको साटो उल्टो अरूमाथि ब्लेम लगाएर हिँड्नु भएको छ। यदि ब्लेम लाउनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो कुर्सी छोडे हुन्छ, कुर्सीबाट हटे हुन्छ।
मान्ज्यू ठिक,
त्यो भएर आज के बोल्नुभयो प्रधानमन्त्रीले? 15-20 हजार मान्छे त आवत जावत गरिरहन्छन्, त्यो सामान्य हो भन्नुभयो। 15-20 हजारजना मान्छे आवत जावत गर्नु सामान्य हो? उहाँको गृह प्रशासनले भन्छ, प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले भन्छन् 4000 मान्छे, प्रधानमन्त्री भन्नुहुन्छ 15-20 हजार मान्छे। अब ल भन्नुहोस्, यिनीहरू आफै कन्फ्युज छन्। यिनीहरूको मेन उद्देश्य सरकारको के थियो भने त्यो दिन आन्दोलन भट्काउने, गोली हानेर मार्ने। जसरी त्यो सबिन महर्जनको भिडियो हेर्नु भएको छ, नेपालका मिडियाका साथीहरू कहाँ हुनुहुन्छ?
त्यो मानव अधिकारको हनन।
राजावादीले मार्यो भनेर लेख्नुहुन्छ तपाईँहरू। तपाईँसँग प्रमाण छ राजावादीले मारेको? तपाईँहरूले डलर खाएर जे पनि लेख्ने यो देशमा प्रमाण छ, अदालतले तपाईँलाई पुष्टि गरेको छ। हो, आन्दोलनको बेला मान्छे मारियो भन्न सक्नुहुन्छ तपाईँले।
गोली चलेको कुरामा दुई मत छैन।
तपाईँ त अदालतको न्यायाधीश हो, तपाईँहरूले फैसला गर्दै हिँड्ने।
डलर डलर खाएको चाहिँ तपाईँहरूसँग
फैसला गरेका होइनौँ, हामीले समाचार सम्प्रेषण
ल सुन्नुहोस्, सुन्नुहोस् न,
डलर खाएको तपाईँहरूसँग
डलर खाएका
सुन्नुहोस् न,
प्रमाण छ मान्यज्यू?
छैनौँ।
यो बाबा जस सोरसले निकालेको छ प्रष्टै, स्वयं धेरै सबैलाई होइन, रवि लामिछानेले फेरि भन्ने गरेका थिए 12 भाइ, तिनीहरूको चरित्रमाथि म अहिले भन्न चाहन्छु, मेरा साथी हो, तपाईँलाई 10 हात जोडेर बिन्ती छ, 10 हात जोडेर
सबैलाई आरोप नलगाउनुहोस् न, यो एउटै क्याटेगोरी डालो बनाइहाल्नुहोस् न। यहाँ सबै श्रमजीवी आत्मनिर्भर पत्रकारहरू छन्।
कम्तीमा मान्यज्यूले तथ्य देखाइदिनु भयो, हामी स्वीकार्थ्यौँ।
तपाईँहरूलाई बिन्ती छ, एकछिन सुन्नुहोस्, 10 हात जोडेर तपाईँहरूलाई बिन्ती छ, बिन्ती छ, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने भन्ने अधिकार राजनीतिक दललाई छ।
त्यो डलर कस्तो हुँदो रहेछ छुन स्पर्श गर्न पाए।
हामीले यो लुटतन्त्र भन्ने जुन व्यवस्था छ नि उल्टाउन सक्ने यदि हामीसँग शक्ति छ भने हामी उल्टाउँछौँ। यदि अहिलेका काङ्ग्रेस, एमाले लगायतका गणतन्त्रवादीहरूलाई यो लुटतन्त्र व्यवस्था जोगाउन सक्ने उनसँग तागत छ भने उहाँले जोगाउनुहुन्छ, त्यो हाम्रो जिम्मामा छोडिदिनुहोस्। तपाईँ आफ्ना पत्रकारको जिम्मा लिनुहोस्। आज 6 महिनादेखि 7 महिनादेखि 1 वर्षदेखि तलब दिन नसकेर आज श्रमजीवी पत्रकारको श्रमको शोषण गरेर तपाईँ ती पत्रकारका मालिकहरूले ठुल्ठुला घर र बिल्डिङ चढेर 4 देखि 5 वटा गाडी चढेर हिँड्नु भएको छ। पहिला आफ्ना श्रमजीवी पत्रकारलाई जोगेर्ना गर्नुहोस्। यो व्यवस्था जोगाउने कि नजोगाउने जिम्मा हामीलाई छोड्नुहोस्। त्यो भए हुनाले अहिले र अहिले पनि एकछिन सुन्नुहोस्, पहिला पनि मैले के भने, पहिला स्पष्ट म के भन्न चाहन्छु भने त्यो दिन आन्दोलनमा मिडियाको प्रोपागान्डा भयो, कसैले हाल्यो आज भिडियो, सबै मिडियालाई मैले भनेको होइन, केही साथीहरूलाई भन्न चाहन्छु, सबिन महर्जनलाई टाउको पछाडि हिँड्दै गर्दा आन्दोलन सकिसके पछाडि बाटोमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मारेको भिडियो खै त लाइभ आएको कहाँ छ?
माओवादीका सांसदले भन्नुभयो, ल तपाईँ नि सक्नुहोस्, त्यसपछि म
मिडिया कुन ठाउँमा छ?
आएको छ नि त।
दुई चारजना मिडियाहरू होला जसले आज आरोप लगाइरहेछन्। त्यो भए हुनाले अहिले पनि भन्न चाहन्छु, यो व्यवस्था जोगाउने कि यो व्यवस्था फाल्ने अधिकार राजनीतिक दललाई, यो पत्रकारलाई होइन। त्यसको पहरेदार गर्नुपर्ने तपाईँलाई कुनै आवश्यकता छैन। हो, छानबिन खै त अहिले मानवाधिकार आयोगलाई मजाले नागरिक समाज र मानवाधिकार आयोगलाई छानबिन गर्न दिउँ।
छानबिन
यो केसमा छानबिन गरौँ, दोषी को हुन्, निर्दोष को हुन्, त्यसको स्पष्ट सरकारले खाका बाहिर ल्याओस्, छानबिन गरोस्। म आज पनि भन्छु, दोषीमाथि चाहिँ उन्मुक्ति पाउनु हुँदैन, चाहे त्यो राजनीतिक दलबाट होस्, चाहे त्यो कुनै व्यक्ति होस्, चाहे त्यो सरकारले प्रयोग गरेका भिजलान्तेहरू हुन्, चाहे नेपाल त्यो गोली हान्ने नेपाल प्रहरीका ती कर्मचारी र आदेश दिने गृहमन्त्रीले राजीनामा तत्काल दिनुपर्छ। आज बाटोमा हिँड्दै गरेको मान्छेलाई मार्न पाउने अधिकार छ? के प्रहरीमाथि ढुङ्गा हानेको भिडियो छ त्यहाँ? कि त त्यो भिडियो फेक हो भन्नु पर्यो। आधार छ? बाटोमा उभिएको मान्छेलाई, रोडको साइडमा उभिएको मान्छेलाई प्रहरीले गोली हानेर मार्ने, हत्या गर्ने अनि अहिले ठुलो प्रोपागान्डा गर्ने, यो मिल्दैन। ठिकै छ, निकाल्नुहोस्, तपाईँले जिताइदियो हामीलाई, ठिक छ त,
भनेको तपाईँलाई नै मार्शल लगाउने भन्ने नै हो।
गणतन्त्रको गाडी प्रयोग गर्नुहुन्छ, गणतन्त्रको तेल उपयोग गर्नुहुन्छ, गणतन्त्रको तलब सेवा भन्नुभएको छ,
निकाल्नुहोस् न त। हो त, कठै यो प्रश्न सोध्नु भएन होइन?
भत्ता खानुहुन्छ।
एकछिन सुन्नु, धन्यवाद छ, तपाईँको आरोपलाई स्वीकार्छु।
भन्नुभएको छ उहाँको भनाइ।
उहाँलाई चाहिँ यो संसद भवनभित्र पनि नजा भन्नुहोस्। एकछिन सुन्नुहोस् न, तपाईँले प्रश्न गरेपछि मलाई जवाब दिन दिनुहोस् न। त्यसो भने जसले मलाई त्यो आरोप लाउनु भयो उहाँलाई यो संसद भवनभित्र हिँडेर पनि नजा भन्नुहोस्, किन यो राजाले बनाएको बिल्डिङ हो, राजा वीरेन्द्रले, यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो।
चाइनाले बनाएको,
त्यसो भने तपाईँ नेपाली कि हो, तपाईँ मान्छे हो भनेर हुन्छ? नेपाली त हो त, नागरिकता छ त।
अनि चाइनाको सरकारको छ
राजाका पालामा बनेको, राजाको पालामा बनेको, राजाका पालामा
अहिले पनि भाडा तिरेर चलिरहेछ।
यसको भाडा तिरिरहेछ,
यसको नामै के हो? वीरेन्द्र। त्यसो भने त जसले यो व्यवस्थामा उभिएर हिँड्न पनि पाउँदैन, बोल्न भाडा तिर,
यदि राजा यो त राज्यको सम्पत्ति
यो सरकारी होइन।
सुन्नु न, यो त राजाका पालामा बने हो नि त, होइन?
पालामा भन्यो त राजाले बनाएको त हो।
राजाको पालामा मात्रै होइन, मेरो हजुरबुवाको पालामा पनि हो यो।
तपाईँ एकछिन, तपाईँहरू पत्रकार हो कि माओवादीको कार्यकर्ता हो?
माओवादी सभापति
प्रश्नको जवाफै दिन दिनुहुन्न। उहाँले के भन्नुभयो पहिला प्रश्नमा? यो गणतन्त्रमा तपाईँले यहाँ एकछिन, हो त्यहाँबाट हो प्रश्न, मार्शल लगाएर बोल्न पाइँदैन भनेपछि यो गणतान्त्रिक व्यवस्थामा हामीले राजा मान्ने मान्छेले बोल्न पाइँदैन भने राजाले बनाएर राजसंस्था बनाएका पालामा बनेको संसद भवनभित्र पनि बस्न पाइँदैन।
त्यतातिर जाउँ।
भनेपछि मानिज्यू सिंहदरबारमा चाहिँ अहिले गणतन्त्रवादीहरूले बढाउनु हुन्छ, तपाईँ त्यहाँ छिर्नु हुँदैन।
हो बस्न, हो सिंहदरबारभित्र पनि बस्न पाइएन, बालुवाटार पनि छिर्न पाइएन।
तपाईँहरू सिंहदरबारमा नयाँ संसद भवन बन्दैछ,
त रोक
हो,
तपाईँ
लाउनु पर्यो नि, तपाईँले
होइन
जानु हुँदैन, त्यहाँ छिर्नु
रोक लाउनु पर्यो नि,
होइन, अहिले मैले भनेको के भने उहाँको प्रश्नको जवाफ दिएको मैले।
हुँदैन भनेपछि।
तपाईँले रोक लाउनु पर्यो नि त, खै रोक लाउनु भएको?
एकछिन, मैले रोक लाउने कुरा होइन, म सरकारको प्रमुख होइन, म रोक लाउने होइन।
जस्तो मान्यज्यू भन्नुभयो नि यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन
मैले एउटा कुरो के गरेको प्रश्न, माओवादीको कार्यकर्ता हो कि तपाईँ ऊ हो भन्दैछु तपाईँलाई।
भयो। म
एकछिन मेरो प्रश्नको जवाब त दिन दिनुहोस्।
कृपया
एकछिन त
हजुरको फेभरमा प्रश्न सोध्यो भने हामी चाहिँ पत्रकार
तपाईँको
होइन होइन होइन, तपाईँको
भयौँ,
प्रश्न गर्ने त माओवादी जस्तो लाग्छ क्या
जवाब ल सुन्नुहोस् न,
नभए तपाईँहरूको अपोजिसनमा
मान्यज्यू तपाईँहरू?
होइन होइन, ल मिडियाको
मिडियाको धर्म हो मान्यज्यू, अपोजिसनमा प्रश्न सोध्नु।
राष्ट्रवादी
तपाईँले मलाई प्रश्न गरेपछि मेरो उत्तर तपाईँले सुन्ने कि नसुन्ने?
दिनु दिनु
कि त तपाईँ प्रश्न गरिराख्नुहोस्, होइन म चाहिँ बोल्दै
होइन भन्नुहोस्
होइन माननीय जो
बोल्दैन।
भन्नुहोस् भन्नुहोस्।
ल
लुटतन्त्र भन्नुहुन्छ, तर लुटतन्त्र त अस्ति वास्तविक लुटतन्त्र त अस्ति देखियो त तिनकुनेमा,
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
भाटभटेनी लुटे, जडीबुटीको त्यत्रो
भाटभटेनी लुटे, मान्छेका घर घरमा गए।
कसले लुटे? केपी ओलीका कार्यकर्ताले लुटे, त्यसमा दुई मतै छैन, होइन?
राजाकै पालामा बनेको।
अब अहिले पनि मैले भन्न खोजेको के हो भने यो गणतान्त्रिक व्यवस्थामा कसैले बोल्न पाउँदैन या संसदबाट निर्वाचित भएको, जनतामा निर्वाचित भएको आएको सांसदले आफ्नो राजनीतिक मुद्दा राख्न पाउँदैन भन्ने यदि उहाँको भाष्य हो भने राजाका पालामा बनेको यो संसद भवनभित्र बस्न पाइँदैन भने यति हो प्रश्नको उत्तर। ठिकै छ, तपाईँको प्रश्न अर्को प्रश्न
के भन्ने भने यसको डेफिनेसन के
अब मान्यज्यू पूर्व राजालाई नै
तपाईँ जवाब दिनुपर्ने आवश्यकतै छैन।
भाडा किन
हामी जानै चाहन्नौँ त किन चाहियो त? त्यो सर्वदलीय बैठक हो र ओली कमरेड ओलीको उखान टुक्के बैठक हो त। सर्वदलीय भयो भन्छ, उखान टुक्का भन्नलाई बोलाएको बैठकमा हामी किन सहभागी हुने? हिम्मत र दम छ भने देखाइदियो भन्छ, छ दम?
छ नि ऊ तपाईँहरूको माननीयलाई पक्राउ गरेर थुनेर राखेको छ।
संसारको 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 हामी संसारको सबभन्दा ठुलो कुरा के हुन्छ भने सत्य हुन्छ, सत्य हो। यदि सत्यको पक्षमा यदि कोही मान्छे छ भने हजारौँ मान्छेहरू खडा भए पनि एकजना मान्छे मात्र सत्यको पक्षमा सत्यको विजय निश्चित छ।
जस्तो आजको दिनमा तपाईँहरूको वरिष्ठ उपाध्यक्षको छ दम भन्दा भन्दै सबै पक्राउ पर्न थाल्नुभएछ नि तपाईँहरू त।
र आज पनि राजालाई हामी यस अदालत जान्छौँ, अदालत जाउँ, हामी अदालत जाँदैछौँ, अदालत जान्छौँ, पक्राउ गरे पनि उनीहरूलाई दोषी ठहर गराउन सक्ने दम छ भन्दैछौँ।
राज्यद्रोहको मुद्दा लागेको छ।
अपराध गर्ने के लाग्छ त? मलाई पनि त 5-6 वटा मुद्दा झुन्डाएको, खै त आज सांसद छु त, मुद्दा जितेरै। मुद्दा लाग्नु ठुलो कुरा होइन, दोषी प्रमाणित हुनु ठुलो कुरा।
नसकिएको होला मान्यज्यू।
ठिकै छ त, ठिकै छ, ठिकै छ त। हामीसँग अहिले जति जनमत छ त्यसको हामी प्रयोग गर्छौँ। जनताले जुन दिन विश्वास गर्छन् त्यो दिन उल्टाउँछौँ, केही टाउको दुखाइ सकियो। हस्, धन्यवाद।